प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले द्वन्द्वको समयमा भएका घटनाहरूलाई सोही अनुरूप नै व्यवस्थापन गर्नुपर्ने बताएका छन्। गणतन्त्र प्राप्तिका लागि धेरै व्यक्तिहरूले आफ्नो ज्यानको आहुति दिएको उल्लेख गर्दै मन्त्री केसीले त्यस अवधिमा भएका जुनसुकै घटनालाई पनि सोही अनुसार लिन आग्रह गरेका हुन्। Story Kitchen, UN Women, Radio Mukti, Butwal उपमहानगरपालिका लगायत महिला तथा बालबालिकाको क्षेत्रमा कार्यरत विभिन्न संघ संस्थाहरूको सहकार्यमा बुधबार बुटवलमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री केसीले द्वन्द्वको समयमा भएका घटनाहरूलाई उचालेर परिवर्तित व्यवस्थालाई कमजोर बनाउन नहुने बताए। जुनसुकै व्यवस्था परिवर्तनको समयमा पनि कसै न कसैले त्याग र बलिदानी दिएको उल्लेख गर्दै मन्त्री केसीले द्वन्द्वमा भएका महिला हिंसा तथा यौन शोषणका विषयलाई पनि त्यसरी नै बुझिदिन आग्रह गरे।
आफ्नो इन्टेन्सनमा प्रयोग गर्न खोजेर सम्भव छैन, किनकि यो 17,000 मान्छे त ज्यानै पहिलो रगतै दिइसक्नु भएको छ। त्यसपछि तपाईँहरूले जो दुःख पाउनु भएको छ, दोस्रो सेसन यो छ, त्यसपछि अरू बाँकी जुलुस सुलुस लाउने अलिक पछिको अहिलेको माहौल। तपाईँले यो परिवर्तनको कुनै कारण हो भने त्यही द्वन्द्वको कारणले यो इतिहास परिवर्तन भएको कुरा पनि यो संविधान लेखियोस्, आज तपाईँहरूले उपभोग गरेको स्वतन्त्रता होस्, आज तपाईँहरूले पीडा पोख्ने कुरा होस् वा तपाईँहरूले राहत लिने कुराको प्राप्ति नै यो सम्पूर्ण बलिदान त्याग जनताको वीरतापूर्ण लडाइँबाट मात्र प्राप्त भयो। यसैले यो त कालजयी इतिहास भइसक्यो।
कार्यक्रममा प्रदेशसभा सदस्यहरू दीपा विश्वकर्मा, कमला विश्वकर्मा, बुटवल उपमहानगरपालिकाका कार्यपालिका सदस्य सीता थापा, स्टोरी किचनका जया लुइटेल, युएन वुमेनका समा श्रेष्ठ, राष्ट्रिय मानवाधिकार आयोग बुटवलका प्रमुख सम्झना नेपाल, गैर सरकारी संस्था महासंघका केन्द्रीय उपाध्यक्ष सुमित्रा शर्मा, नमुना एकीकृत विकास परिषदका ज्ञानु पौडेल, निलहिरा समाजका अनिक राणा मगर, दण्ड पीडित महिला राष्ट्रिय समाजका श्री कुमारी रोका लगायतले द्वन्द्वको समयमा भएका भए पनि यौन शोषणका मुद्दाहरूलाई सोही अनुरूप नै सम्बोधन गर्नुपर्ने बताएका थिए।